साई सच्चरित्र नेपाली अनुवादक हुनुहुन्छ श्री विनोद प्रसाद धिताल। निशुल्क वितरण श्री साई श्रद्धा परिवार, काठमाडौँ। अध्याय 31, मुक्तिदान। 1 नम्बरमा सन्यासी विजयानन्द, 2 बालाराम मानकर, 3 नुलकर, 4 मेघा र 5मा बाबाको अगाडि बाघको मुक्ति। यो अध्यायमा हेमाड पन्त बाबाको अगाडि केही भक्तहरूको मृत्यु तथा बाघको प्राण त्यागको कथाको वर्णन गर्दछन्। प्रारम्भ। मृत्युको समयमा जो अन्तिम इच्छा वा भावना हुन्छ त्यसैले भवितव्यताको निर्माण गर्दछ। श्रीकृष्णले गीता अध्याय 8मा जसले आफ्नो जीवनको अन्तिम क्षणमा मलाई सम्झन्छ त्यो ममा नै पुग्दछ। साथै त्यो समयमा उसले जे जस्तो दृश्य देख्छ त्यसैलाई नै अन्त्यमा पाउँदछ पनि भन्नुभएको छ। त्यो बेला हामीले खालि राम्रो विचार मात्र गर्न सक्दछौँ भनी निश्चयपूर्वक कसैले पनि भन्न सक्दैन। अनुभवमा आए अनुसार त्यो समयमा अनेक कारणहरूले भयभीत सम्भावना बढी हुन्छ होला भन्ने नै लाग्दछ। यसका अनेक कारण छन्। यसैले मनलाई आफ्नो इच्छा अनुसार कुनै उत्तम विचारको चिन्तनमा नै लगाउनको लागि सधैँ अभ्यास गरिनु नै अत्यन्त आवश्यक छ। यसकारण सबै सन्तहरूले हरिस्मरण र जपलाई श्रेष्ठ बताएका छन्, ताकि मृत्युको समयमा हामी घरेलु उल्झन टन्टा लन्टामा पर्न नजाउँ। यसैले यो मौकामा भक्तगण पुरा रूपले सन्तहरूको शरणागत हुन जान्छन्, ताकि सर्वज्ञ भएका सबै कुरा जान्ने सन्तले उचित बाटो देखाएर हामीलाई चाहिने जति सहायता गरून्। यस्तो किसिमका केही उदाहरण तल दिइनेछन्। एकमा विजयानन्द। एउटा मद्रासी सन्यासी विजयानन्द मानसरोवरको यात्रा गर्न निक्ले। बाटामा बाबाको कीर्ति सुनेर शिरडी आए, जहाँ उनको भेट हरिद्वारका सोमदेवजी स्वामीसँग भयो। यिनीसँग उनले मानसरोवरको यात्राको सम्बन्धमा सोधपुछ गरे। स्वामीजीले उनलाई मानसरोवर गङ्गोत्रीबाट 500 माइल उत्तरतिर पर्दछ भनी बाटामा हुने कष्टहरू जस्तो कि अत्यन्त धेरै बरफ हुनु, 50 कोससम्म भाषा फरक हुनु तथा यात्रीहरूलाई धेरै दुःख कष्ट दिने भुटानवासीहरूको शङ्कालु स्वभाव हुनु आदि पनि उल्लेख गरे। यी सबै कुरा सुनेर सन्यासीको चित्त उदास हुन गयो र उनले यात्रा गर्ने विचार छोडी मस्जिदमा गएर बाबाका श्रीचरणमा स्पर्श गरे। बाबाले रिसाएर भन्न लाग्नुभयो, यो बेकम्मा सन्यासीलाई यहाँबाट निकाल, यसको सङ्गत गर्नु व्यर्थ छ। सन्यासी बाबाको स्वभावबाट पुरै अपरिचित थिए, त्यसैले उनलाई बडो निराशा भयो। तर त्यहाँ जे जस्तो गतिविधि चलिरहेको थियो त्यो सबै उनीले त्यहाँ बस्दा बस्दै हेरिरहेका थिए। बिहानको धार्मिक बैठक मानिसहरूले भरिभराउ थियो र बाबालाई विधिपूर्वक अभिषेक गराइँदै थियो। कोही पाउ पखालिरहेका थिए त कोही चरण छोएर तथा कोही तीर्थ स्पर्शबाट आँखा सफल गर्दै थिए। केही मान्छेले उहाँलाई चन्दनको लेप लगाइरहेका थिए त कोही उहाँको शरीरमा अत्तर घसिरहेका देखिन्थे। जातिपातिको भेदभाव बिर्सेर सबै भक्त यो काम गरिरहेका थिए। बाबा उनीसँग रिसाए तापनि सन्यासीको हृदयमा बाबाप्रति ठुलो प्रेम उत्पन्न भएको थियो। उनीलाई यो ठाउँ छोड्ने इच्छा नै हुँदैन थियो। 2 दिनपछि नै मद्रासबाट उनकी आमाको स्थिति अत्यन्त चिन्ताजनक भएको पत्र आयो, तर बाबाको आज्ञा बिना उनी शिरडीबाट जाने कसरी सक्दथे र? यसै कारण उनी हातमा पत्र लिएर बाबाको नजिक गएर घर फर्कने अनुमति मागे। त्रिकालदर्शी बाबालाई त सबैको भविष्य थाहै थियो। उहाँले भन्नुभयो, तिमीलाई आफ्नी आमासँग यस्तो मोह थियो भने सन्यास धारण गर्ने कष्ट नै किन उठायो? ममता या मोहले गेरुवा वस्त्र लगाउनेहरूलाई शोभा दिन्छ र? जाऊ, चुपचाप आफ्नो ठाउँमा बसेर केही दिन शान्तिपूर्वक बिताऊ। तर सावधान, भवनमा धेरै चोरहरू छन्, त्यसैले ढोका बन्द गरी सावधानीपूर्वक बस्नु, नत्र त चोरले सबै कुरा चोरेर लैजानेछ। लक्ष्मी अर्थात् सम्पत्ति चञ्चल छिन्। यो शरीर पनि नाशवान छ। यस्तो नै सम्झेर यो लोकका परलोकका समेत सम्पूर्ण वस्तुहरूको मोह त्यागेर आफ्नो कर्तव्य गर। जो यस प्रकारको आचरण गरेर श्रीहरिको शरणमा पर्न जान्छ त्यसलाई सबै कष्टबाट चाँडै छुटकारा भई परम आनन्दको प्राप्ति हुन जान्छ। जो परमात्माको ध्यान र चिन्तन प्रेम तथा भक्तिपूर्वक गर्दछ त्यसलाई परमात्माले पनि अविलम्ब सहायता गर्नुहुन्छ। पूर्वजन्मको शुभ संस्कारको फलस्वरूप नै तिमी यहाँ आइपुगेका छौ। अब म जे जसो भन्छु त्यसलाई ध्यानपूर्वक सुन र आफ्नो जीवनको अन्तिम ध्येय उप विचार गर। इच्छारहित भएर भोलिदेखि भागवतको 3 सातासम्म पठन पाठन प्रारम्भ गर। अनि भगवान प्रसन्न हुनुभई तिम्रो सबै दुःख हटाइदिनुहुनेछ। मायाको ढकना हटेर तिमीलाई शान्ति प्राप्त हुनेछ। बाबाले उनको अन्तकाल नजिकै देखेर उनलाई यो उपचार बताइदिनुभयो र साथै यमराज बढी प्रसन्न हुने श्रीराम विजय पढ्न पनि आज्ञा दिनुभयो। भोलिपल्ट स्नान आदि तथा शुद्धिका अरू कर्म गरेर उनले लेन्डी बागको एकान्त ठाउँमा बसी भागवतको पाठ प्रारम्भ गरे। दोस्रो पटकको पाठ समाप्त भएपछि ज्यादै थाकेर बाडामा आएर 2 दिन बसे। तेस्रो दिन बडा बाबाको काखमा उनको प्राण पखेरु पक्षी उडेर गयो। बाबाले दर्शनको निमित्त एक दिनको लागि उनको शरीर राम्रोसँग सम्हालेर राख्न भन्नुभयो। त्यसपछि पुलिस आयो र यथोचित जाँच पडताल गरेपछि मरेको शरीर उठाउने आज्ञा दियो। धार्मिक कृत्यका साथै उनको उपयुक्त स्थानमा समाधि बनाइदियो। बाबाले यस्तो प्रकारले सन्यासीलाई सहायता गरेर सद्गति प्रदान गर्नुभयो। 2मा बालाराम मानकर। बालाराम मानकर नामका एकजना गृहस्थ बाबाका परम भक्त थिए। उनकी पत्नीको देहान्त भएपछि उनी बडो निराश हुन गएर सबै घरबार आफ्नो छोरालाई सुम्पेर उनी शिरडीमा आई बाबाको नजिक रहन लागे। उनको भक्ति देखेर बाबा उनको जीवनको गति बदलिन चाहनुहुन्थ्यो। यसैले उहाँले उनलाई 12 रुपियाँ दिएर मच्छिन्द्रगढमा गएर बस्न भन्नुभयो। मानकरको इच्छा उहाँको निकटता छोडेर अन्यत्र कहीँ जाने थिएन, तर बाबाले उनलाई सम्झाउनु भयो, तिम्रो कल्याणको लागि नै यो उत्तम उपाय तिमीलाई बताइरहेछु, यसकारण उहाँ गएर दिनको 3 पटक प्रभुको ध्यान गर। उनी बाबाका कुरामा विश्वास गरेर मच्छिन्द्रगढ गए। त्यहाँका मनोहर दृश्यहरू, ठन्डा जल तथा राम्रो हावा र नजिकैका दृश्यहरू देखेर उनको चिन्तनमा ठुलो प्रसन्नता छायो। बाबाले बताउनु भएको विधिबाट उनले प्रभुको ध्यान गर्न प्रारम्भ गरिहाले। केही दिनपछि नै उनलाई दर्शन प्राप्त भइगयो। धेरैजसो भक्तहरूलाई समाधि वा तुरीय अवस्थामा नै दर्शन हुन्छ, तर मानकरलाई तुरीय अवस्थाबाट तन्मय अवस्था, प्राकृत अवस्था, सचेत अवस्थामा आएपछि दर्शन मिल्यो। दर्शन भएपछि मानकरले बाबासँग आफूलाई त्यहाँ पठाउने कारण सोधे। बाबाले भन्नुभयो, शिरडीमा तिम्रो मनमा नाना प्रकारका सङ्कल्प विकल्प उठ्न लागेको थियो, यसकारण मैले तिमीलाई तिम्रो चञ्चल मनमा शान्ति प्राप्त होस् भनी त्यहाँ पठाएको हुँ। तिम्रो धारणा म शिरडीमा मात्र रहेको छु र साथै 3.5 हातको यो पञ्चतत्त्वको पुतलाभन्दा बाहेक केही होइन भन्ने थियो, तर अब तिमी मलाई देखेर तिम्रो अगाडि शिरडीमा रहने र तिमीले अहिले जसको दर्शन गरेका छौ ती दुईटा अभिन्न हुन् कि होइनन् भन्ने कुरामा आफ्नो धारणा बनाऊ। मानकर त्यो ठाउँ छोडेर आफ्नो निवासस्थान बान्द्रातिर गए। उनी पुनाबाट दादरको रेलद्वारा जान चाहन्थे, तर टिकट घरमा पुग्दा त्यहाँ ज्यादा भिड भएकाले त्यहाँ टिकट किन्न सकेनन्। यस्तैमा काँधमा कमल राखेको, शरीरमा खाली एउटा लङ्गौटी सिवाय अरू केही नभएको एउटा देहाती त्यहाँ आयो र मानकरसँग तपाईँ कहाँ जाँदै हुनुहुन्छ भनी सोध्यो। मानकरले म दादर जाँदैछु भन्ने उत्तर दिए। अनि उसले भन्न लाग्यो, मेरो यो दादरको टिकट तपाईँ लिनुहोस्, किनभने यहाँ एउटा आवश्यक काम आइपरेकाले मेरो आज जाने कुरा भएन। मानकरलाई टिकट पाएर बडो खुसी लाग्यो र उनी आफ्नो जेबबाट पैसा निकाल्न लागे। यत्तिकैमा टिकट दिने मान्छे भिडमा कहीँ अदृश्य भयो। मानकरले भिडमा पुरा खोजे, तर सबै व्यर्थ नै भयो।
गाडी नछुटिन्जेलसम्म मानकर उसको फर्किने प्रतीक्षा गर्दै नै रहे, तर आखिरी समयसम्म पनि उनी फर्किएनन्। यस्तो प्रकारले मानकरलाई यो विचित्र रूपमा दोस्रो पटक दर्शन भयो। केही दिन आफ्नो घरमा बसेर मानकर फेरि शिरडी फर्केर आएर श्री चरणमा नै आफ्नो दिन बिताउन लागे। उनी सदैव बाबाका वचन र आज्ञा पालन गर्न लागे। अन्त्यमा ती भाग्यशालीले बाबाको अगाडि नै उहाँको आशीर्वाद प्राप्त गरी आफ्नो प्राण त्यागे। 3 नम्बरमा रहेको छ तात्या साहेब नुलकर। हेमाड पन्तले तात्या साहेब नुलकरको सम्बन्धमा कुनै विवरण लेखेका छैनन्। केवल उनको देहान्त शिरडीमा भएथ्यो यति नै मात्र लेखेका छन्। साई लीला पत्रिकामा छोटो विवरण प्रकाशित भएथ्यो, जो तल उद्धृत गरिएको छ। सन् 1909मा तात्या साहेब नुलकर पण्ढरपुरमा उपन्यायाधीश हुँदा नाना साहेब चाँदोकर पनि त्यहाँका तहसिलदार थिए। यी दुईजना आपसमा धेरैजसो भेट गरिरहन्थे र वार्तालाप गर्ने गर्दथे। नाना साहेबको सन्तहरूप्रति विशेष श्रद्धा थियो भने तात्या साहेब सन्तहरूमा अविश्वास गर्दथे। नाना साहेबले उनीलाई साई बाबाका लीलाहरू सुनाएर एकपटक शिरडी गएर दर्शनको लाभ उठाउने आग्रह गरे। तात्या साहेब दुई शर्तमा जान तयार भए। एक नम्बरमा उनीलाई ब्राह्मण भान्से पाइनुपर्छ, दुई नम्बरमा चढाउनेलाई नागपुरबाट राम्रा सुन्तला आउनुपर्छ। तुरुन्त नै यी दुवै शर्त पुरा भए। नाना साहेबका एउटा ब्राह्मण नोकरीको लागि आयो। उनले त्यसैलाई तात्या साहेबका पठाइदिए। साथै पठाउनेका कुनै ठेगाना नलेखेको सुन्तलाको एउटा पार्सल पनि आयो। उनको दुवै शर्त पुरा भएको थियो। यसैले अब उनले शिरडी जाने पर्यो। पहिले त बाबा रिसाउनु भयो, तर जब बिस्तार बिस्तार तात्या साहेबलाई उहाँ साँच्चीकै ईश्वर अवतार हुनुहुँदो रहेछ भन्ने विश्वास भयो अनि उनी बाबासँग प्रभावित हुन गएर आजीवन त्यहीँ बसे। उनको अन्तकाल नजिक आएपछि उनलाई पवित्र धार्मिक पाठ सुनाइयो र अन्तिम क्षणमा उनलाई बाबाको चरणोदक पनि दिइयो। उनको मृत्युको समाचार सुनेर बाबाले भन्नुभयो, ओहो तात्या त अगाडि नै पुगी गए, अब उनको फेरि जन्म हुने छैन। 4 नम्बरमा मेघा। 28औं अध्यायमा मेघाको कथाको वर्णन गरिएको छ। मेघाको देहान्त भएपछि सबै गाउँलेहरू उसको अर्थीको साथ गएर बाबा पनि उनीहरूको साथमा सम्मिलित हुनुभयो। साथै उहाँले मेघाको मृत शरीरमा फूल वर्षाउनुभयो। दाह संस्कार भएपछि बाबाका आँखाबाट आँसु झर्न थाले। एउटा साधारण मनुष्यकै झैँ उहाँको पनि हृदय दुःखले छ्या छ्या हुन गयो। उसको शरीरलाई फुलले ढाकेर एक नजिकैको सम्बन्धी झैँ रुँदै कराउँदै उहाँ मस्जिदमा फर्कनुभयो। सद्गति प्रदान गर्ने अनेक सन्त देखिएका छन्, तर बाबाको महानता अद्वितीय नै छ। यहाँसम्म कि बाघ जस्तो एउटा हिंसक पशु पनि आफ्नो रक्षाको लागि बाबाको शरणमा आयो। यसको वृत्तान्त तल लेखिएको छ। 5 नम्बरमा बाघको मुक्ति। बाबा समाधिस्थ हुनुहुने भन्दा 7 दिन पहिले शिरडीमा एउटा अनौठो घटना घट्यो। मस्जिदको अगाडि एउटा बैलगाडी आएर रोकियो। त्यसमा एउटा बाघ जन्जिरले बाँधिएको थियो। उसको डरलाग्दो मुख गाडीको पछाडितिर थियो। ऊ कुनै अज्ञात पीडा या दर्दबाट दुखी थियो। त्यसलाई पाल्ने 3वटा भिखारी थिए। ती एक ठाउँबाट अर्को ठाउँमा गएर सधैँ प्रदर्शन गर्थे र प्रशस्त धन जम्मा गर्थे। यही उनीहरूको बाँच्ने कमाईको एउटा साधन थियो। उनीहरूले त्यो बाघको औषधिको लागि सबै प्रयत्न गरे, तर सबै कुरा व्यर्थ नै भयो। कहीँबाट बाबाको कीर्ति पनि उनीहरूको कानमा पर्न गएर उनीहरू बाघलाई लिएर शाही दरबारमा खडा भए। त्यो बाघ स्वभावैले डरलाग्दो थियो, तर रोग लागेकोले बेचैन थियो। मानिसहरू डर र आश्चर्यको साथ त्यसतर्फ हेर्न लागे। दरवेशहरू, भिखारीहरू भित्र आएर बाबालाई सबै हाल बताई उहाँको आज्ञा लिएर उनीहरूले बाघलाई उहाँको अगाडि ल्याए। सिँढीको नजिकै पुग्न लाग्दा नै बाबाको तेजपुञ्ज स्वरूपको दर्शन गरी एकपटक पछि हट्यो र आफ्नो गर्दन तल झुकायो। जब दुवैको दृष्टि आपसमा एक भयो अनि बाघ सिँढीमा चढ्यो र प्रेमपूर्ण दृष्टिबाट बाबातिर निहार्न लाग्यो। उसले आफ्नो पुच्छर हलाएर 3 पटक जमिनमा बजार्यो र तत्कालै आफ्नो प्राण त्यागिदियो। उसलाई मरेको देखेर दरवेशीहरू बडो निराश र दुखी भए, तर राम्रोसँग विचार गरेपछि त्यो प्राणी रोगग्रस्त थियो र उसको मृत्यु नजिक नै थियो। त्यसैले मर्नु थियो मर्यो, तर उसको लागि भने बाबा जस्तो महान सन्तका चरणमा सद्गति प्राप्त भएर धेरै राम्रो नै भयो भन्ने उनीहरूले सोचे। कुनै प्राणीले सन्तका चरणमा आफ्नो शिर राखेर प्राण त्यागेमा उसले मुक्ति पाउँछ। पहिलो जन्महरूका शुभ संस्कारहरूका अभावमा यस्तो सुखद अन्त पाउनु कसरी सम्भव हुन्छ र? श्री सद्गुरु साईनाथमा अर्पण होस्, मङ्गल होस्। ओम श्री साईराम।